हुन्छ हामीमा। सर, स्वागत छ हजुरलाई सम्पूर्ण मिडियामा।
हस्, नमस्कार, धन्यवाद हजुर।
सर, आराम त हुनुहुन्छ है?
ठिकै छ।
यति बेला चाहिँ अमेरिकामा घटेको जुन ममता काफ्लेको प्रकरणले यति बेला सनसनीपूर्ण रूप लिएको छ होइन, खासमा चाहिँ उहाँको सास अथवा लास अहिलेसम्म पनि भेटेको छैन। खासमा चाहिँ यो नभेटिनुमा चाहिँ के कारण हो, यो ढाकछोप किन भइरहेको छ? अमेरिका जस्तो ठाउँमा चाहिँ यति बेला चाहिँ यस्तो कानुन छ कि हाम्रो नेपालभन्दा पनि खत्रै कानुन छ त्यहाँ होइन, किनकि न्याय जसले पनि पाउने ठाउँ हो कि अमेरिका भनेको। तर किन यस्तो अहिलेसम्म चाहिँ किन यो पत्ता लगाइरहेको छैन ममताको शव चाहिँ, अथवा जीवित भए पनि उहाँको शरीर अथवा मृत्यु भइसकेपछि उहाँको शव चाहिँ किन फेला परेको छैन?
प्रश्नको लागि धन्यवाद यहाँलाई।
हजुर।
सुरुदेखि सुन्नुहोस् है। सर्वप्रथम त उहाँका आमा बुबा, उहाँका आफन्त नजिकका मान्छेहरू, नातादारहरूलाई कति चिन्ता, कति वेदना, कति पीडा भएको होला। यो कुरामा उहाँहरूलाई धैर्य धारणा गर्ने शक्ति मिलोस् मेरो तर्फबाट र हजुरहरूको मिडियाको तर्फबाट पनि।
हजुर। हजुर।
हजुर लागि परिरहनु भएको छ। नेपालका सबै मिडियाहरू, राष्ट्रिय मिडिया त नभनौँ, जति पनि दर्ता भएका युट्युबका पत्रकार मित्रहरूले धेरै मिहिनेत गर्नुभएको छ, धेरै कोसिस गर्नुभएको छ, धेरै आवाजलाई बुलन्द पारिदिनु भएको छ, हामी जस्तो मान्छेको आवाजहरू बुलन्द पारिदिनु भएको छ।
हजुर।
सत्य तथ्य घटनामा चाहिँ बोलिदिनको लागि यहाँ जुन अवसर जुटाइदिनु भएको छ, यो पनि एउटा ठुलो शक्ति हो, ठुलो शक्ति हो होइन।
हजुर।
र अब ममता काफ्लेको लास पनि छैन, सास पनि छैन, आजसम्म किन यस्तो भयो त्यस्तो सम्पन्नशाली मुलुकमा पनि भन्ने हजुरको प्रश्नको जवाब हो के भनेदेखि तपाईँको उहाँको लास चाहिँ 1000% यो नरेश भट्ट भन्ने मान्छेले मारेर गायब बनाएको हो।
हजुर। 1000% चाहिँ किन 1000 चाहिँ?
प्रतिशत, 100 होइन। किनभने हजुरको यो मान्छेले होइन, यो मान्छेले के केसम्म गरेको छ भने त्यहाँको अपराध चाहिँ त्यो मानवै होइन, त्यो दानव हो है, त्यो दानव हो।
अपराध के केसम्म गरे? ए दानवै हो, तर अहिलेसम्म हत्या त पुष्टि भएको छैन नि त फेरि।
सुन्नु न सर, पुष्टि हुँदै जान्छ। त्यहाँको कानुनले चाहिँ के गर्छ भने तपाईँको पुष्टि भइसकेपछि मात्रै प्रमाण जुटाउँछ, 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 अनि पुष्टि भइसके पश्चात अनि उसले चाहिँ अहिले उसले प्रतिवेदन दिइराखेको छ नेपालीको लागि भनेर है, प्रतिवेदन दिइराखेको छ।
हजुर। हो हो
आज मात्रै पनि अब सत्य तथ्य त त्यहाँको अदालतले छुट्याउने कुरा भयो, त्यो चाहिँ सत्य तथ्य न्याय दियोस् र ममता काफ्लेको परिवार र उहाँको आत्माले न्याय पाओस् भन्ने हामी सबै नेपालीको र मिडियाकर्मी साथीहरूको र मेरो पनि धारणा हो नै, दुई मात्रै छैन। र यिनलाई यो नरेश भट्ट भन्ने यो आर्मीको मान्छे, त्यहाँको आर्मी पनि रहेछ यो मान्छे होइन,
हो। 7 वर्ष अगाडिदेखि आर्मी हुनुभएको रहेछ उहाँ।
अब 7 वर्ष अगाडि होइन, भनेपछि यो मान्छे त्यहाँको आर्मीको नि बेइज्जत हुन्छ नि त।
हजुर। हो।
त्यसो भएर नेपालीहरूले पनि यसको आवाज चाहिँ ज्यादाभन्दा ज्यादा बुलन्द पार्नुपर्छ नेपालको तर्फबाट पनि।
हजुर।
र त्यहाँका नेपालीहरूले त गरिरहनु भएको छ, हामी त यहाँबाट बोलेको मात्रै, उहाँ त्यहाँ बस्ने नेपालीहरूलाई है होइन, त्यहाँ बस्ने नेपालीहरूलाई यहीँबाट सलाम छ मेरो, किनकि त्यसको त्यो नरेश भट्ट भन्ने मान्छेलाई यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भने त्यहाँ बस्ने नेपालीहरूले आफ्नो खाइ नखाइ त्यहाँ पनि श्रम नगरिकन पैसा आर्जन हुँदैन, त्यस्तो महँगो ठाउँमा बसेर पनि उहाँहरू लडिरहनु भएको छ, लडिरहनु भएको छ, लडिरहनु भएको छ।
हो। झन् तेब्बर चौबर गर्नु भएको छ उहाँहरूले त।
यो कुरामा अमेरिकामा बस्ने नेपाली दाजुभाइ र अन्य विदेशमा बस्ने दाजुभाइहरूले पनि सपोर्ट गरेकोमा विशेष धन्यवाद दिन चाहन्छु है।
तर यति बेला चाहिँ वकिलहरूले त भनिसक्नु भएको छ नि, नरेशको वकिलले के भन्नुभयो, ममता त जीवित छिन् भनिदिनु भयो। हेर्नुहोस्, जीवित भएको भए खै त अहिलेसम्म पत्ता लाग्नु पर्ने, अगाडि ल्याउनु पर्ने ममतालाई जीवित चाहिँ किन भनियो?
होइन, त्यहाँ चाहिँ यस्तो हो सर, एकजना युवा पनि जीवित हो भनेर नेपालीहरू यस्तै हुइमा लाग्छन्, ऊ जीवित छन् भनेर त्यो केटाले भनेको छ।
हजुर।
त्यो केटाले चाहिँ पक्राउ गरेर त्यो जुन त्यो मिडियामा आइरहेको छ त्यो केटा, दोस्रो व्यक्ति होइन, अरू कुनै व्यक्ति, एकजना व्यक्ति अब मिडियातिर देखिन्छ, त्यसलाई समाएर कारवाही गर्नु पर्यो, पहिला पक्राउ गर्नु पर्यो, अनुसन्धान गर्नु त्यसलाई, त्यहाँको सरकारले या नेपालको सरकारले नै गर्नु पर्यो त्यसलाई।
दोस्रो व्यक्ति होइन, त्यसलाई पक्राउ गरेर कारवाही गर्नु पर्यो होइन, अनुसन्धान गर्नु पर्यो। हो,
यदि उहाँकोले सक्दैन भने नेपाल सरकारले त्यसको कारबाहीका दायरामा ल्याउनु पर्यो। एक मेरो माग चाहिँ के हो भने नेपाल सरकारलाई यही हजुरको मिडिया मार्फत जोरदार माग छ कि यहाँको एमएसी मार्फत त्यो जुन नरेश भट्ट भन्ने मान्छेलाई नेपालमा झिकाएर कारबाही गर्नु पर्यो, झिकाएर कारबाही गर्नु पर्यो।
नेपालमै झिकाएर कारवाही गर्नु पर्यो, अमेरिकामा कारवाही हुँदैन, हुँदै हुँदैन।
हुँदैन त्यो।
नेपालमा झिकाएर यो मान्छेले दाइजोको कुरा ल्याइरहेछ, त्यो विदेशी महिलासँग लागिरहेको छ यो मान्छे, नाडिया भन्ने महिलासँग।
हो, नाडियासँग लागेको छ। हो।
त्यो नाडिया भन्ने महिलाले 20,000 चाहिँ अमेरिकी डलर पैसा उठाइराखेको छ।
हो।
त्यो पैसा चाहिँ जुन तपाईँको त्यो बच्चाको खातामा पनि छैन, होइन?
हजुर।
बच्चाको खातामा नि नभएको र पीडितले पनि नपाएको अवस्था हो। हेर्नुहोस्।
हजुर। आफै आफै जान्छ।
अडियो झन् राख्नु भने एउटा।
यहाँको समस्या होइन, यहाँको समस्या होइन कि।
बन्द गरिदियो त।